हेलो, जय मसीह। तपाईहरुको बीचमा आज म यति खुसी अनि आनन्दको साथ आएको छु जसको म वर्णन गर्न सक्दिनँ, तर पनि म तपाईहरुको बीचमा एउटा कुरालाई लिएर आएको छु, त्यो हो परमेश्वरको शान्ति। आज मानिसहरू संसारमा शान्ति, आनन्द अनि प्रेमका खोजी गरिरहेका हामी पाउँदछौँ, तर संसारमा मानिसहरूको निम्ति शान्ति अनि आनन्द अनि प्रेमका कुराहरू उनीहरूले चाहे जस्तो नपाएका कारणले आज दिन प्रतिदिन मानिसहरू निरुत्साहित भइरहेका र मानिसहरू आफ्नो जीवनमा ठेस खाइरहेका हामी पाउँदछौँ। तर प्रिय हो, म तपाईँहरूको बीचमा आज धेरै नै ठुलो अनि धेरै नै आशिषित कुरालाई लिएर आएको छु। म तपाईँलाई विश्वस्त गराउन चाहन्छु, यदि तपाईँ आफ्नो जीवनमा पनि शान्ति, आनन्द अनि प्रेमको कुरालाई खोज्दै हुनुहुन्छ, यदि तपाईँ संसारका कुराहरूबाट थाकिसक्नु भएको छ भने म तपाईँलाई एउटा वायदा जुन परमेश्वरले दिनुभएको छ त्यो कुरालाई म तपाईँको जीवनमा बाँड्न चाहन्छु। यदि तपाईँ पनि आफ्नो जीवनमा शान्ति चाहनुहुन्छ भने, यदि तपाईँ तपाईँको पारिवारिक जीवनबाट हतोत्साहित हुनुभएको छ, यदि तपाईँ साथीहरूसँग बसिरहँदा पनि आफ्नो जीवनमा आफ्नो पीडालाई लुकाइरहेको पाउनु भएको छ भने, यदि तपाईँ आफ्नो कार्यक्षेत्रहरूमा बसिरहँदा पनि तपाईँ आफ्नो मनमा एउटा पीडालाई लुकाएर बसिरहनु भएको छ भने, यदि तपाईँ शान्तिको खोजी गर्दै हुनुहुन्छ भने म तपाईँलाई विश्वस्त गराउन चाहन्छु, प्रिय हो, संसारको कुनै पनि थोकले तपाईँको वा हाम्रो जीवनमा शान्ति दिन सक्दैन। यदि त्यो दियो भने पनि त्यो केही बेरको लागि हुनेछ। यदि कसैले हामीलाई जीवनमा हाँसो ल्याइदियो भने पनि त्यो केही मिनेटको लागि हुनेछ। तर म तपाईँलाई भन्न चाहन्छु, आज यदि तपाईँ व्याकुल हुनुहुन्छ भने, यदि तपाईँ आफ्नो जीवनमा डर अनि त्रासको कारणले गर्दा व्याकुल हुनुहुन्छ, यदि तपाईँ आफ्नो जीवनलाई परमेश्वरको अगाडि लानु भएको छैन, यदि तपाईँ यो संसारको कुराहरूमा नै अल्झेर साँचो अनि जीवित परमेश्वरलाई चिन्न सक्नु भएको छैन भने म तपाईँको जीवनमा एउटा आशा लिएर आएको छु। प्रिय हो, म तपाईँलाई भन्न चाहन्छु, तपाईँसँग परमेश्वर धेरै प्रेम गर्नुहुन्छ, जसरी तपाईँ संसारलाई धेरै प्रेम गर्नुहुन्छ तर परमेश्वरलाई चिन्नु भएको छैन। म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ तर संसारलाई ध्यान अनि वास्ता गर्नुहुन्न। उहाँ संसारका कुराहरूलाई व्यवस्था गर्नुहुन्छ तर तपाईँलाई वास्ता गर्नुहुन्छ। त्यसकारण उहाँले भन्नुभयो, यदि संसारको मानिसहरूले शान्ति, आनन्द अनि प्रेमका कुराहरूलाई खोजिरहेका छन् भने, यदि तिनीहरूले संसारका कुराहरूबाट आफ्नो जीवनमा एउटा नौलो प्रकारको परिवर्तन ल्याउन खोजिरहेका छन् भने त्यो केही बेरको लागि हुनेछ। प्रिय हो, त्यसकारण उहाँले भन्नुभयो, हे मानिसहरू हो, यदि तिमीहरू आफ्नो जीवनमा शान्ति, आनन्द अनि प्रेमका कुराहरू चाहन्छौ भने ख्रिस्टलाई पछ्याऊ, त्यो जीवित परमेश्वरलाई जसले हाम्रो निम्ति यो कलवरी क्रुसमा मर्नुभयो। आज उहाँले तपाईँलाई पनि पर्खिरहनु भएको छ। आज उहाँले पनि तपाईँलाई वास्ता गरिरहेको अनि तपाईँलाई खोजिरहेको हामी पाउँदछौँ। उहाँले आज मलाई खोज्नुभयो, तपाईँलाई पनि खोज्दै हुनुहुन्छ। जसरी उहाँले मलाई प्रेम गर्नुभयो, तपाईँलाई पनि प्रेम गर्नुहुन्छ। जसरी उहाँले मलाई शान्ति दिनुभयो, तपाईँलाई पनि उहाँले शान्ति दिन चाहनुहुन्छ। के तपाईँ शान्ति पाउन चाहनुहुन्छ? के तपाईँ शान्तिमा बस्न चाहनुहुन्छ? के तपाईँ शान्तिको खोजी गरिरहनु भएको छ? यदि हो भने संसारको कुराहरूमा नजानुहोस्, किनभने संसारले दिएको शान्ति त केही बेर, केही क्षणको लागि अनि केही मिनेटको लागि हुनेछ। तर परमेश्वरले भन्नुभयो, तर यहोवा परमेश्वरले भन्नुभयो, यदि हामी संसारमा जसको शान्ति, संसारमा मानिसहरूले जसरी शान्ति खोजिरहेका छन्, यदि हामी शान्तिको खोजी गरिरहेका छौँ भने उहाँले भन्नुभयो, म जुन शान्ति तिमीहरूलाई दिनेछु त्यो संसारले दिए जस्तो होइन। म जुन प्रेम तिमीहरूलाई दिनेछु त्यो संसारले दिए जस्तो होइन। यदि तपाईँ साँच्चै नै प्रेम अनि शान्तिको खोजीमा हुनुहुन्छ भने उहाँले भन्नुभयो, म जुन शान्ति दिन्छु त्यो शान्ति संसारले दिए जस्तो होइन। प्रिय हो, उहाँले भन्नुभयो धर्मशास्त्र बाइबल यूहन्नाको किताबको 14 अध्यायको 27 पदमा कि म जुन शान्ति तिमीहरूलाई दिन्छु त्यो शान्ति संसारले दिएको जस्तो शान्ति होइन। त्यो त क्षणिक शान्ति होइन, त्यो त अनन्तसम्म, त्यो त सदैव रहिरहने शान्ति हो। र त्यो शान्ति पाउनको निम्ति यदि तपाईँ तयार हुनुहुन्छ भने तपाईँलाई त्यो शान्ति दिन उहाँ पनि तयार हुनुहुन्छ। त्यसकारण व्याकुल नहुनुहोस्, त्यसकारण डरमा नजिउनुहोस्, त्यसकारण परमेश्वरको अगाडि आउनुहोस् र उहाँलाई नै स्मरण गर्नुहोस्।
र उहाँलाई भन्नुहोस्, हे प्रभु, हामी चाहन्छौँ कि मेरो जीवनमा तपाईँको शान्ति रहोस्। म चाहन्छु तपाईँको प्रेम मेरो जीवनमा होस्। आज हामी हेर्दैछौँ मानिसहरू आफ्नो परिवारमा रहिरहँदा पनि उसले प्रेम नपाएका कारणले गर्दा, आज मानिसहरू आफ्नो परिवारको व्यक्तिहरूसँग बसिरहँदा पनि शान्ति नपाएका कारणले गर्दा मानिसहरू आज व्याकुल भएका छन्। मानिसहरू आज डरका साथ आफ्ना जीवनहरू व्यक्त गरिरहेका छन्। तर परमेश्वरले भन्नुभयो, संसारले दिए जस्तो प्रेम शान्ति होइन, म जुन शान्ति दिन्छु त्यो शान्ति कहिले पनि नसिद्धिने, त्यो शान्ति कहिले पनि नहटिजाने शान्ति हुनेछ। त्यसकारण प्रिय हो, यदि तपाईँ ख्रीष्ट येशूलाई पछ्याउँदै अगाडि बढ्न चाहनुहुन्छ भने उहाँको प्रेमलाई अनि उहाँको शान्तिलाई खोजी गर्नुहोस्। यदि तपाईँ ख्रीष्टलाई चिन्नुभयो भने तपाईँको जीवन नै परिवर्तन हुनेछ। म तपाईँलाई यो समयमा परमेश्वरको वचन अनि उहाँको आत्मामा तपाईँलाई पनि म लिएर जान चाहन्छु। के तपाईँ ख्रीष्टसँग जान चाहनुहुन्छ? के तपाईँ त्यो शान्ति पाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने ख्रीष्टलाई प्रेम गर्न सिक्नुहोस्। जसरी म र म लगायतका व्यक्तिहरू शान्तिमा छन्, त्यसरी नै तपाईँलाई पनि ख्रीष्ट येशूले शान्ति दिनुहुनेछ। तपाईँलाई पनि प्रेम गर्दै हुनुहुन्छ, तपाईँलाई पनि उहाँले खोजी गर्दै हुनुहुन्छ। त्यसकारण नरुनुहोस्, व्याकुल नहुनुहोस्, नडराउनुहोस्। ख्रीष्ट येशूले तपाईँको जीवनमा प्रेम अनि शान्ति दिनुहुनेछ। म आशा गर्दछु यो समय यदि तपाईँ मलाई सुन्दै हुनुहुन्छ भने तपाईँको हृदयलाई उहाँले छुनु हुँदैछ। उहाँले तपाईँको हृदयलाई तोड्दै अनि परिवर्तन गर्दै हुनुहुन्छ। ख्रीष्ट येशूले संसारका कुनै पनि कुरालाई परिवर्तन गर्न आउनु भएन, तर उहाँले हाम्रो हृदयलाई परिवर्तन गर्न, हाम्रो आत्मालाई शुद्ध गर्नलाई उहाँ यो संसारमा आउनुभयो। प्रिय हो, म तपाईँलाई विश्वस्त गराउन चाहन्छु, ख्रीष्टलाई पछ्याउनुहोस् अनि आफ्नो जीवनमा शान्ति, आनन्द अनि प्रेमलाई प्राप्त गर्नुहोस्। यदि चाहनुहुन्छ भने तपाईँ आजै नै उहाँलाई प्रभु अनि परमेश्वर भनी स्वीकार गर्नुहोस्। उहाँले तपाईँलाई आफ्नो शान्ति दिनुहुनेछ, जुन शान्ति संसारको जस्तो होइन। जसरी यूहन्ना 14:27 पदमा भनिएको छ, त्यो शान्ति जुन म शान्ति तिमीलाई दिनेछु, त्यो शान्ति संसारले दिए जस्तो होइन, तर त्यो कहिले पनि नहटिने, कहिले पनि नसिद्धिने शान्ति हुनेछ। त्यसकारण व्याकुल नहौ, नडराऊ, तर ख्रीष्टमा भरोसा गर। उहाँले दिनुभएको शान्तिले हाम्रो जीवनमा शान्ति ल्याउँदछ अनि हामी सधैँको लागि आनन्दित हुने गर्दछौँ। प्रिय हो, आज तपाईँलाई पनि परमेश्वरले प्रेम गर्दै हुनुहुन्छ। उहाँलाई खोजी गर्नुहोस्। आमेन।